नमस्ते तपाई सम्पूर्णलाई। आज म फेरि तपाईहरुको माझ उपस्थित भइसकेको छु एक नयाँ भिडियो लिएर। म रित। आज हामी यस भिडियोमा a vector dot b vector equals to a1 a2 b plus b1 b2 यो चाहिँ कसरी हुन्छ भनेर चाहिँ प्रुभ गर्नेछौँ। क्वेसन हाम्रो यसरी आउँछ, if a vector equals to a1 a2, हामीले चाहिँ यो यसरी लेख्नु भन्नु र a1 a2 लेख्नु एउटै हो, रो एन्ड कलम भेक्टर्स भनेर हामीले पढेका थियौँ। And b vector equals to b1 b2 यस्तो दिएको छ भनेपछि prove that, if then prove that a vectors dot b vector equals to a1 b1 plus a2 b2। यो चाहिँ हामीले के गर्नुपर्नेछ, प्रुभ गर्नुपर्नेछ। यसरी हाम्रो क्वेसन आउँछ। यो चाहिँ 2067 मा मैले एसएलसी दिएकै सालमा आएको क्वेसन छ। अब यसलाई प्रुफ गर्नलाई हामीले के गर्ने, इजी छ। सपोज कन्सिडर हो, suppose A equals to A भनेको A1 B1 दुईवटा पोइन्ट माने A1 A2 and B equals to B is B1 B2 are two points. A1 A र B दुईवटा पोइन्ट हुन् भनेर मान्यौँ। A1 A2 भनेको छ भनेपछि पक्कै यो चाहिँ 2D फिगरको पोइन्टहरू हुन्। त्यसैले यहाँ चाहिँ मैले एउटा एक्स एक्सिस र वाइ एक्सिस बनाएँ, जहाँ चाहिँ यो चाहिँ एउटा पोइन्ट A छ जुन चाहिँ A1 A2 हो भने अर्को पोइन्ट B छ जुन चाहिँ B1 B2 हो। त्यसो भए हामीले चाहिँ पोजिसन भेक्टर निकाल्नलाई के गर्छौँ, यो ओरिजिनसँग इनिसियल पोइन्ट के हुन्छ जोड्छौँ। यसलाई ओरिजिनसँग A जोड्ने, ओरिजिनसँग B जोड्ने। Then त्यसो भएपछि then के हुन्छ, यो position vector of A is OA vector हो, OA vector हो। यो भनेको के हुन्छ, A1 A2 हुन्छ। यसलाई सपोज A vector भनेर मानौँ है। त्यसो हो भने सेम तरिकाले position vector of B is OB vector equals to के हुन्छ, B1 B2 हुन्छ। यसलाई हामीले के मान्ने, B vector मान्ने, ठिक छ। अब हामीले यति गरिसकेपछि अब यो पोइन्ट A बाट चाहिँ एक्स एक्सिसमा एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्ने हो, अनि यो चाहिँ एक्स एक्सिस, यो चाहिँ वाइ एक्सिस, अनि पोइन्ट B बाट पनि एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्ने कसमा, एक्स एक्सिसमै। यो अब यो भर्टेक्स OA vector OA को जुन डिरेक्सन छ एंगल, यसलाई चाहिँ मानौँ, पहिले यसलाई मानौँ, यसलाई चाहिँ मानौँ थीटा। यो angle between A vector and B vector भन्ने हुन्छ, OA vector and OB vector भनेको OA vector भनेको A vector मानेका छौँ, OB vector भनेको B vector मानेका छौँ। Angle between A vector and B vector is theta मान्यौँ। एंगल बिट्विन तपाईँको यो यहाँदेखि यहाँसम्म, यो यहाँदेखि यहाँसम्म चाहिँ एक्स एक्सिस र angle between X axis and A vector भनेको चाहिँ बीटा, र यहाँ angle between X axis and B vector भनेको चाहिँ यो पुरै यसलाई मान्यौँ अल्फा है। यहाँ हेर्नुहोस् है, एंगल बिट्विन एक्स एक्सिस र बी सम्मको चाहिँ अल्फा यहाँदेखि यहाँसम्म, अनि यहाँदेखि यहाँसम्म ए भेक्टरसम्मको बीटा, र यो एंगल बिट्विन ए भेक्टर र बी भेक्टरको थीटा मान्यौँ। यो तीनवटा कुरा गऱ्यौँ। अब त्यसपछि हामीलाई यो पोइन्टको नाम लेखिदियौँ, यसको नाम एम, यसको नाम एन, एमएन। अब हामीलाई के थाहा छ भने ओदेखि एमसम्मको डिस्टेन्स हामीलाई थाहा छ, किनभनेपछि यो पोइन्ट जो छ नि ओदेखि एमतिर B1 unit हिँडेको हो, अनि त्यसपछि एमतिर यो वाइ एक्सिसतिर कति हिँडेको हो, B2 unit हिँडेको हो। यो एक्स एक्सिसतिर B1 unit हिँड्यो, अनि त्यसपछि वाइ एक्सिसतिर B2 unit हिँडेर कुनै यहाँ पुगेको हो यो पोइन्ट। त्यसो भए चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ? B1। अनि यहाँदेखि यो डिस्टेन्स छ नि, यो डिस्टेन्स कति हुन्छ? यो डिस्टेन्स तपाईँको यो डिस्टेन्स हुन्छ B2 हो। अनि त्यसै गरी यो पुरै डिस्टेन्स कति हुन्छ? सेम ओदेखि यहाँसम्म A1 unit हिँड्यो, अनि त्यसपछि यहाँदेखि यहाँसम्म कति युनिट हुन्छ? A2 unit हुन्छ। यहाँसम्म ओदेखि एनसम्म एक्स एक्सतिर A1 unit हिँडेको, अनि त्यसपछि एनदेखि ए युनिटसम्म वाइ एक्सिसतिर माथितिर A2 unit हिँडेको। हामीले कुनै पनि पोइन्ट 5 3लाई प्लट गर्दाखेरि यो पहिले 5.1 2 3 4 5 भनेर एक्स एक्सतिर जान्छौँ, अनि त्यसपछि 3 भनेर त्यहाँबाट माथितिर जान्छौँ, त्यही भएको यो पनि। अब त्यसो हो भने यति गरिसक्यौँ भने अब हामीले एन्ड दुईवटा रिजल्ट यो भए, अनि एउटा रिजल्ट अझ हामीलाई चाहियो ठिटा इक्वल्स टु के हुन्छ? तिनवटा रिजल्ट है, एउटा रिजल्ट, दुईवटा रिजल्ट, यो तेस्रो रिजल्ट। हामी यो तिनवटै रिजल्टबाट हामीले चाहिँ A vector dot B vector equals to A1 B1 plus A2 B2 plus A2 B2 निकाल्छौँ। अरू केही चाहिन्छ त्यो चाहिँ सजिलो छ। अनि ठिटा इक्वल्स टु के छ? यो ठिटा जो एङ्गल छ यो होल एङ्गलमा यो यहाँदेखि एक्स एक्सदेखि बी भेक्टरसम्मको एङ्गलमा यो ठुलो एङ्गलमा यता तलपट्टिको एङ्गल यदि यो घटाइदियो भने माथिको मात्र एङ्गल बाँकी रहन्छ, अल्फा माइनस बिटा। यो ठुलो एङ्गलमा चाहिँ यो बिटा चाहिँ घटाइदियो भने के बाँकी रहन्छ? ठिटा मात्र बाँकी रहन्छ। त्यही लेखेको। ओके, हामीलाई के we know that हामीलाई के थाहा छ भने A vectors dot B vector equals to के हुन्छ? ए भेक्टरको म्याग्निट्युड, बी भेक्टरको म्याग्निट्युड अनि कस ठिटा हुन्छ। ए भेक्टरको म्याग्निट्युड, बी भेक्टरको म्याग्निट्युड कस ठिटा हुन्छ। Theta is the angle between the A vector and B vectors. यहाँ पनि theta is the angle between the A vector and B vector हो। त्यसो भए ए भेक्टरको म्याग्निट्युड, बी भेक्टरको म्याग्निट्युड कस ठिटा भनेको alpha minus beta, alpha minus beta. Okay, then this equals to A भेक्टरको magnitude, be भेक्टरको magnitude जे छ त्यही गरेर छोडिदिने, अनि कस अल्फा माइनस बिटाको फर्मुला के हुन्छ? सिधै एउटै लाइनमा लेखिदिन्छु। Cos A into cos B भनेको बिटा छ plus sine A, sine A भनेको अल्फा छ into sine B, sine B भनेको बिटा छ यहाँ। अब यहाँनिर मैले ठाउँ किन छोडेँ भने यो चाहिँ के हो, यस्तो हुन्छ। अब यो ए भेक्टर र बी भेक्टरले भित्र मल्टिप्लाई गर्दाखेरि यो कोस हट्यो। नेक्स्ट स्टेपमा यहाँ चाहिँ ए भेक्टरको म्याग्निट्युड, बी भेक्टरको म्याग्निट्युड। अब हामीले निकाल्नुपर्ने रिजल्ट त यो हो। त्यसो भए हामीलाई अब कस अल्फा कस बिटाको भ्यालु चाहियो, कस अल्फा र कस बिटाको भ्यालु चाहियो, साइन अल्फा र साइन बिटाको भ्यालु चाहियो। अब त्यो चाहिँ फाइन्ड आउट गर्ने। त्यसो हो भने अब हामीले चाहिँ त्यो चाहिँ कसरी फाइन्ड आउट गर्ने भने म चाहिँ यतापट्टि फाइन्ड आउट गरिदिन्छु। के चाहिँ कस अल्फा, कस अल्फा एउटा इक्वल्स टु कस अल्फा भनेको के हुन्छ? बी बाई एच हो। यो ट्रायङ्गलमा इन ट्रायङ्गल कसमा भने इन ट्रायङ्गल कस अल्फा भनेपछि ओबिएममा हेर्नुहोस्, ओबिएममा इन ट्रायङ्गल ओबिएम मा कस अल्फा भनेको यो एङ्गल बिट्विन एक्स एक्सिस र बी भेक्टरको के हो? अल्फा एङ्गल हो। के हुन्छ? बेस भनेको ओएम छ, OM divided by OB, H भनेको ओबी हो। ओबी भनेको के हो? लेन्थ हो। लेन्थ भनेको म्याग्निट्युड हो। म्याग्निट्युड ओबी भनेको ओबी को म्याग्निट्युडलाई कसरी जनाइन्छ, कसरी फाइन्ड आउट गर्ने? ओबी भेक्टरको magnitude, OB equals to OB भेक्टरको magnitude, OB equals to के हुन्छ? ओबी भेक्टरको म्याग्निट्युड लेन्थ हो। ओबी भेक्टरको म्याग्निट्युडले ओ देखि बी सम्मको लेन्थ दिन्छ। ओबी भेक्टरको म्याग्निट्युड भनेको म सिधै लेखिदिँदैछु, ओबी भेक्टरको म्याग्निट्युड भनेको ए भेक्टरको म्याग्निट्युड, ओ बी भेक्टरको म्याग्निट्युड, यो भनेको बी भेक्टरको म्याग्निट्युड, किनकि ओबी भेक्टर भनेको के हो? बी भेक्टर हो। यदि दुईटैतिर म्याग्निट्युड लगाउने हो भने इक्वल हुन्छ। त्यसो भए कस थिटा भनेको हामीसँग के भयो? कस अल्फा भनेको के भयो? Cos alpha equals to OM, OM भनेको के छ हामीसँग छ, ओएम भनेको बी वान छ, B one divided by OB भनेको बी भेक्टरको म्याग्निट्युड। एउटा रिजल्ट आयो। सेम यसै गरी साइन अल्फा पनि निकाल्न सक्छौँ। साइन अल्फा इक्वल्स टु के हुन्छ? अब यो चाहिँ पी बाई एच हुन्छ। पी भनेको के छ यहाँ चाहिँ एमबी छ। यो ट्रेङ्गलमा पी भनेको इन ट्रेङ्गल ओबिएममा एमबी चाहिँ के हो? पी हो। एमबी भनेको के छ? म सिधै बी टू लेखिदिन्छु, डिभाइडेड बाई यो भने एमबी भनेको बी टू हो नि लेन्थ, अनि त्यसपछि डिभाइडेड बाई के हुन्छ? एच हुन्छ। एच भनेको ओबी हुन्छ। ओबी भनेको के लेखाएको थियौँ अघि? बी भेक्टरको म्याग्निट्युड। ओबी भनेको के हो? बी भेक्टरको म्याग्निट्युड। त्यसो भएपछि यो चाहिँ बी भेक्टरको म्याग्निट्युड। अगेन कस अल्फा र साइन अल्फा त आयो, कस बिटा र साइन बिटा निकालौँ। अगेन इन ट्रेङ्गल कसमा? ओएएनमा। अब चाहिँ इन ट्रेङ्गल ओएएनमा चाहिँ के छ? Cos alpha cos beta equals to in triangle OAN मा कस बिटा, यो चाहिँ एंगल के हो? बिटा भनेपछि यो चाहिँ के हुन्छ? पी हुन्छ, यो चाहिँ बी हुन्छ। अघि यस्तै ओएन बेस बाई के हुन्छ? हाइपोटेन्युस हुन्छ। बेस के छ? ओएन भनेको कति छ? ए वान छ यसको लेन्थ, ए वान लेखे, डिभाइडेड बाई ओए भनेको कति छ? ओए को लेन्थ। ओए भनेको के हो? सेम अघि जस्तै ओए भनेको ओदेखि एसम्मको डिस्टेन्स हो। त्यो भनेको हामीले चाहिँ ओए भेक्टरको म्याग्निट्युड भनेको यसले के जनाउँछ? ओदेखि एसम्मको लेन्थ कति छ भन्ने जनाउँछ। त्यसपछि यसले पनि लेन्थ जनाउँछ, यसले पनि लेन्थ जनाउँछ हो। त्यसपछि ओए भनेको कति? ओए भेक्टर भनेको के हो? ए भेक्टर हो। ए भेक्टर, यो भनेको ए भेक्टरको म्याग्निट्युड राख्न सक्छौँ। त्यसो भए ओए को ठाउँमा ए भेक्टरको म्याग्निट्युड, एच भनेको ए भेक्टरको म्याग्निट्युड। त्यसै गरी साइन बिटा भनेको साइन बिटा इक्वल्स टु के हुन्छ? साइन बिटा भनेको पी बाई एच हो। पी भनेको के छ? एएन हो। एएन भनेको ए टू छ। ए टू बाई एच भनेको अघि जस्तै ए भेक्टर, एच भनेको ओए भनेको ए भेक्टरको म्याग्निट्युड। त्यसो भएपछि हामीसँग आइसक्यो रिजल्ट, जे जे चाहिनु पर्ने थियो त्यो चाहिँ हामीसँग भइसक्यो। यहाँ चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा। त्यसो भएपछि राखौँ A vector dot B vector equals to यो A vector dot B vector equals to A भेक्टरको magnitude be भेक्टरको magnitude cos alpha भनेको कति छ? Cos B1 by B1 by B भेक्टरको magnitude into cos beta भनेको A1 by A भेक्टरको magnitude plus A vector भनेको कति? ए भेक्टरको म्याग्निट्युड बी भेक्टरको म्याग्निट्युड यस्तै छोडिदिने। साइन अल्फा भनेको कति छ? साइन अल्फा भनेको बी टू बाई बी भेक्टरको म्याग्निट्युड अनि साइन बिटा भनेको यता हेर्नुहोस् भ्यालु ए टू बाई ए भेक्टरको म्याग्निट्युड। अब यसमा चाहिँ ए टू बाई ए भेक्टरको म्याग्निट्युड, यो चाहिँ भ्यालु मात्र पुट गरेको। बी भेक्टर बी, यो क्यान्सल भयो, यो क्यान्सल भयो, यो सबै क्यान्सल भयो। हाम्रो रिजल्ट आइसक्यो। के भयो? A one B plus A two B two. यो चाहिँ हाम्रो के हो? रिजल्ट हो। Hence proved.